नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। प्रधानमन्त्री ओलीको गोली हानी हत्या गर्ने कांग्रेस सांसदको घुमाउरो अभिव्यक्ति। नेपाली कांग्रेसका सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्ने आशयको घुमाउरो अभिव्यक्ति दिएका छन्। नेपाली कांग्रेसका बागमती प्रदेश सांसद वैद्यले शुक्रबार प्रदेशसभामा भएको नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्ने आशयको घुमाउरो अभिव्यक्ति दिएका छन्। नेपाली कांग्रेसका बागमती प्रदेश सांसद वैद्यले शुक्रबार प्रदेशसभामा भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा प्रधानमन्त्रीको हत्या गर्ने घुमाउरो अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्री ओलीमाथि आक्रोश पोख्दै उनले नेपालमा नाथुराम गोडसे जस्ता व्यक्तिको आवश्यकता परेको साथै आवश्यक परे आफू नै गोडसे बन्न तयार रहेको बताएका छन्। गोडसे जो भारतका आदर्श पुरुष महात्मा गान्धीको हत्यारा हुन्, उनले गान्धीलाई 30 जनवरी 1948 मा गोली हानी हत्या गरेका थिए। संसद वैद्यले प्रधानमन्त्री ओलीले आफ्नो सत्ता बचाउन जे पनि गरेको उनको गम्भीर आरोप छ। ओलीले जे कुरामा पनि सम्झौता गरेको गरे उनले बताए। ओलीलाई प्रधानमन्त्रीमै रहिरहन दिने, नेपालमै खाइदिने उनले आरोप लगाए। त्यसैले यो समयमा ओलीलाई यसरी नै राख्न नहुने उनको दाबी छ। सडक ओली यसरी नै रहिरहे नेपाल खाइदिन्छ है। मेरो आग्रह कोही नाथुराम गोडसे आवश्यक पर्यो है अब यो देश बचाउनका लागि उनले भने आवश्यक परे आफै पनि गोडसे बन्न तयार छु। वैद्यले बोलेको अभिव्यक्ति मर्यादित भएको आम नागरिक तथा पार्टीकै नेताहरूको भनाइ छ। उनको अभिव्यक्ति चौतर्फी विरोध भइरहेको छ। त्यस्तै नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रसाद शर्माले पनि वैद्यको अभिव्यक्ति मर्यादित नभएको भन्दै आत्मआलोचना गर्न समेत निर्देशन दिएका छन्। उनले ट्विट गर्दै सडक र सदन दुवैमा संयमता गुमाउनु नहुने ताएका छन्। आफ्नो शब्द फिर्ता लिएर आत्मआलोचना गर्न भन्दै निर्देशन दिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सभा सदस्य नरोत्तम वैद्य दम्भ देखिएको बताएका छन्। शनिबार बसेको संसद बैठकमा नीति तथा कार्यक्रममाथि उठेको प्रश्न जवाफ दिने क्रममा मुख्यमन्त्री पौडेलले सांसद वैद्यमा दम्भ देखिएको बताएका हुन्। उनले वैद्यले प्रधानमन्त्री ओली विरुद्ध दिएको अभिव्यक्ति फिर्ता लिएको भए पनि आफ्नो गल्ती भने महसुस नगरेको बताए। उनले माफी त माग्नुभयो, तर आफ्नो गल्ती भयो, मैले गलत बोले भन्नुभन्दा पनि पार्टीले निर्देशन दियो, त्यसैले अभिव्यक्ति फिर्ता लिन्छु भन्नुभयो। उहाँमा अझै दम्भ देखिन्छ मुख्यमन्त्री पौडेलले भने। उनले सत्ता पक्षले त्यस्तो अभिव्यक्ति दिएको भए संसद नै तोडफोड हुने भन्दै आफूहरू मर्यादित भएर बसेको बताए। संसदीय मर्यादा उल्लङ्घन गर्ने मान्छे मार्ने, त्यो पनि प्रधानमन्त्रीलाई मार्ने, अरूले नमार्ने भए म मार्छु भने उहाँमा कत्रो दम उनले भने। पौडेलले संसदीय मर्यादालाई उल्लङ्घन गरेर देशको प्रधानमन्त्री विरुद्ध दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै सांसद वैद्यलाई मनैदेखि आफ्नो गल्ती महसुस सुरु गर्न आग्रह गरे। प्रधानमन्त्री ओली विरुद्ध नाथुराम गोडसे बन्ने अभिव्यक्ति दिएका वैद्यले संसद बैठकको सुरुवातमा लिखित रूपमा पत्र पढेर अभिव्यक्ति फिर्ता लिएको बताएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेपाली कांग्रेसले आज पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा 2 बजे बस्ने बैठकमा पार्टीको 14औं महाधिवेशन र समसामयिक राजनीतिक विषयमा छलफल हुने पार्टीका मुख्य महासचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। कांग्रेसले 14 महाधिवेशन अन्तर्गत आगामी असारदेखि विभिन्न तहका अधिवेशनको मिति तय गरिसकेको र अझै केही जिल्ला तथा क्षेत्रको क्रियाशील सदस्यता विवरण टुङ्गिसकेको कारण बैठकमा सोबारे छलफल हुनेछ। यही जेठ 24 गतेसम्म कांग्रेसको वेबसाइटमा जम्मा 8,00,327 क्रियाशील सदस्यता विवरण इन्ट्री भइसकेको केन्द्रीय कार्यालयका सचिव केशव रिजालले जानकारी दिए। अब सप्तरी र सिन्धुपाल्चोकको पुरै तथा बाराका केही क्रियाशील सदस्यता विवरण आउन बाँकी रहेको उनले बताए। त्यसमध्ये सिन्धुपाल्चोक जिल्ला कार्य समितिले भने आज विवरण पेश गर्न पार्टी कार्यालयले जनाएको छ। पदाधिकारी बैठकमा क्रियाशील सदस्यता विवरण बुझाउन बाँकी जिल्ला र क्षेत्रका लागि अतिरिक्त समय थप गर्ने बारेमा छलफल हुने बताएको छ। कांग्रेसले 14 महाधिवेशनका लागि पार्टीको गाउँ नगर वडा अधिवेशन आगामी असार 20 गते, गाउँ नगरपालिका अधिवेशन असार 22 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन असार 24 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असार 27 गते तोकेको छ। यसैगरी एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र।
भएको जिल्ला अधिवेशन असार 30 गते, प्रदेश अधिवेशन आगामी साउन 6 गते र केन्द्रीय महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म काठमाडौँ गर्ने तालिका निर्धारण गरेको छ। बैठकमा काङ्ग्रेस सहित विपक्षी दलको गठबन्धनले हाल विभिन्न प्रदेशमा प्रदेश सरकार पुनर्गठनका लागि गरेका प्रयास लगायत विषयमा पनि छलफल हुने बताएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टीभित्र हिंसाको कुनै स्थान नभएको बताएका छन्। शुक्रबार बागमती प्रदेश सभामा काङ्ग्रेस सदस्य नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएपछि थापाले सामाजिक सञ्जालमा अहिंसात्मक राजनीतिका काङ्ग्रेसले विश्वास गर्ने टिप्पणी गरेका हुन्। प्रदेशसभा बैठकमा सांसद वैद्यले प्रधानमन्त्री ओलीले सत्ता जोगाउन जस्तोसुकै सम्झौता गरेको भन्दै उनी विरुद्ध आफू महात्मा गान्धीका हत्यारा नाथुराम गोडसे बन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति पश्चाताप चौतर्फी विरोध भइरहेको छ। थापाले लेखेका छन्, वैद्यको प्रदेशसभाको अभिव्यक्ति हामी कसैलाई पनि स्वीकार्य छैन। मलाई विश्वास छ दलको नेताको निर्देशन अनुसार आत्मालोचना गर्दै आफ्नो अभिव्यक्ति अविलम्ब फिर्ता लिनुहुनेछ। यसैगरी आउनुसम्म अर्को न्युजतर्फ लागौं। आज गण्डकीमा संविधानको धारा 168 को उपधारा 4 अनुसार नयाँ सरकार बन्ने लगभग पक्का पक्की भएको छ। शुक्रबार साँझ नयाँ सरकार गठनका लागि आवश्यक पर्ने 32 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित काङ्ग्रेस, माओवादी, राष्ट्रिय जनमोर्चा, राजमो जनता समाजवादी पार्टी जसपाले प्रदेश प्रमुख समेत दावी पेश गरेका छन्। दावी पत्रमा काङ्ग्रेस 14, माओवादीका 11, जसपाका 2, राजमोका 2 र स्वतन्त्र प्रदेश सभा सदस्य राजीव गुरुङ, दीपक गुरुङले हस्ताक्षर गरेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशसभाबाट विश्वासको मत गुमाएपछि प्रदेश प्रमुख सीता कुमारी पौडेलले नयाँ सरकारका गठनका लागि आह्वान गरेकी थिइन्। संविधानको धारा 176, 168 र 930 बमोजिम दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्ति भएका गुरुङले बिहिबार प्रदेशसभाबाट विश्वास गुमाएका थिए। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका लागि दावी पेश गरेको विपक्षी गठबन्धन मन्त्रालय बाँडफाँडबारे छलफल गरिरहेका छन्। पोखराको लेकसाइड स्थित साङ्ग्रिला रिसोर्टमा हिजो साँझदेखि बसेका गठबन्धनका 32 प्रदेशसभा सदस्यहरू यतिबेला को को सरकारमा जाने भन्ने विषयमा छलफल भइरहेको छ। जसपाकी प्रदेशसभा सदस्य धनमाया लामा भनिन्, अहिले हामी छलफलमा नै छौँ, केही समयमा टुङ्गो लाग्छ। स्रोतका अनुसार काङ्ग्रेसका मुख्यमन्त्री सहित माओवादीका 1 र जसपाका 1 प्रदेशसभा सदस्य गरी 3 जनालाई बिना विभागीय मन्त्रीको शपथ खुवाउने गरी छलफल भइरहेको छ। राजमोले भने सरकारमा नजाने बताएको छ। मन्त्रालय बाँडफाँडको टुङ्गो केही बेरमा लाग्ने एक प्रदेशसभा सदस्यले बताएका छन्। प्रदेश प्रमुखले शुक्रबार नयाँ सरकार गठनका लागि देशको समय सीमा आज दिउँसो 3 बजेसम्म रहेको छ। यस अवधिमा जो कोही प्रदेशसभा सदस्य बहुमतको दावी गर्दै नयाँ सरकार गठन प्रक्रियामा जान पाउनेछन्। पेश भएको दावी हेरेर प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्न सक्ने संवैधानिक व्यवस्था छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।